नायक आर्यन सिग्देल लकडाउनका कारण घरमै छन्। लकडाउनको समयमा आफ्नो स्थायी निवास थानकोटमा रहेका उनी परिवारसहित थानकोटमा रहेका आर्यनले खेतमा काम गर्दै गरेको तस्बिर सेयर गरेका छन्। आर्यन घरमा आफ्नी आमासँग काम गर्न पाउँदा खुसी देखिन्छन्। लकडाउनका कारण कतिपय कलाकारहरू खानेकुरा पकाउन सिकिरहेका छन् भने कतिपय कलाकारहरू घरको काम सिकिरहेका छन्। आर्यन भने खेतमा काम गर्दै परिवारलाई साथ पनि दिइरहेका छन्। तर आर्यनले दिएको सन्देश भने मनन गर्ने खालको छ। आर्यनले शुभचिन्तकलाई अपील गर्दै लेखेका छन्, आफूलाई मन लागेको कुरा गर्नुहोस् तर घर बाहिर ननिस्किनुहोस्। कोरोना त्रासका कारण मानिस घरमै छन्। आर्यन पनि लकडाउनका कारण चलचित्रका सबै काम छाडेर परिवारसहित समय बिताइरहेका छन्। लकडाउनमा भान्सा छिरे नायिका, कसले के परिकार बनाउन सिके? नायिका केके अधिकारी भान्सामा खासै समय दिँदैनथिन्। पकाउन पनि केही नआउने, चिया पकाउनु पर्दा पनि मन आतिन्थ्यो। खासमा त उनलाई पहिला फुर्सद नै हुँदैनथ्यो। भान्सामा पस्यो, खायो, चुठ्यो, निस्क्यो अनि अरू नै काममा ध्याउन्न। तर अहिले उनलाई फुर्सदै फुर्सद छ। त्यसैले यो समयको सदुपयोग गर्दै विभिन्न परिकार बनाउन सिकिरहेकी छिन्। अहिलेसम्म उनले विभिन्न परिकार बनाउन खपिस बनेको उनले बताइन्। केकीले युट्युबको सहारामा विभिन्न परिकार बनाउन सिकेकी हुन्। त्यसैले युट्युब नै उनका लागि गुरु सरह भएको छ। मलाई पकाउन बारे केही ज्ञान नै थिएन। जे सिके युट्युब हेरेर नै सिके। अहिले त अलिअलि परिकारहरू बनाउन जान्ने भइसके। यो मानेमा केकीको क्वारेन्टाइन बसाई लाभदायक भएको छ। उनी भन्छन्, धेरै कुरामा लकडाउन फाइदाजनक भएको छ। पकाउन सिके, त्यो सँगसँगै आराम गर्ने समय पाएको छु। परिवारलाई समय दिन सकेको छु। नायिका वर्षा शिवाकोटी पनि भान्सामा खासै नपस्ने नायिका हुन्। पकाउने सिप उनको पनि थिएन। तर अहिले वर्षाले पनि धेरै परिकार बनाउन सिकेकी छिन्। उनले अहिले मासुका आइटमहरू, खीर, हलुवा, अचार लगायतका परिकारहरू नै निकै मिठो बनाउँछिन्। वर्षा भन्छन्, पहिला त कमै मात्र किचन छिर्थे, त्यसैले पकाउन राम्रो सिप थिएन। अहिले त मिठो बनाउँछु। वर्षाले पकाउन पनि आफ्नै आमाबाट सिकेकी हुन्। उनी भन्छन्, मेरो गुरु मेरी आमा नै हुन्। अचार बनाउन चाहिँ मैले युट्युबमा सिकेँ, अरू मम्मीबाट नै सिकेकी हुँ। वर्षा आफूलाई खान मन लागेको परिकार बनाउने गर्छिन्, त्यसमा जेसुकै पनि पर्न सक्छ। कहिले भान्सा नछिर्ने अर्की नायिका हुन् रेखा थापा। उनलाई भान्साको काम फिटिक्कै आउँदैनथ्यो। तर अहिले रेखा घरमा नितान्त एक्लै छिन्, त्यसैले आफ्नो लागि आफै पकाउनु पर्ने बाध्यता छ। उनी भन्छन्, पहिला त काम गर्ने दिदीले पकाएर दिनुहुन्थ्यो, अहिले पनि उहाँ बिदामा हुनुहुन्छ। आमा पनि विराटनगरमा, मेरा लागि आफै पकाइरहेको छु। रेखाले पकाउन सिकेको पहिलो परिकार हो जाउलो। रेखा भन्छन्, जाउलो पकाउन सिकेको छु। सबै कुरा एकै ठाउँमा हालेर पकाउने भएकाले सजिलो नै लाग्छ। रेखा प्राय उसिनेको खानेकुरा नै खाने गर्छिन्, त्यसैले उनले अन्य परिकार बनाउन सिकेकी छैनन्। उनी हरेक कुरालाई उसिनेर खाने गर्छिन्। रेखा भन्छन्, अहिले म स्वास्थ्यलाई लिएर निकै सतर्क छु। रेखाले भाँडा माझ्न पनि सिकेको बताइन्। उनले भनिन्, मैले सिकेको अर्को कुरा भनेको भाँडा माझ्न हो। अहिले त टिलिक्क पारा भाँडा माझ्न जान्ने भइसकेको छु। अबको दिनमा एक्लै भए पनि पकाएर खान सक्ने आँट रेखामा आएको छ। नायिका वर्षा राउत भने भान्सामा काम गर्न रुचाउनेमा पर्छिन्। उनलाई पकाउन रमाइलो लाग्छ। उनी भन्छन्, खाना बनाउनु त मेरो रुचि नै हो। मलाई थरी थरी परिकार बनाउन मन लाग्छ। उनलाई धेरै मान्छे भएको समयमा खाना बनाउन अझै रमाइलो लाग्छ। उनी भन्छन्, अहिले त सबैजना घरमा नै हुनुहुन्छ, त्यसैले पनि भान्सामा म नै अगाडि सर्ने गर्छु। यो क्वारेन्टाइन बसाइमा उनले सिकेको नयाँ परिकार पास्ता हो। उनी भन्छन्, मलाई विशेष गरेर नेपाली खानाको परिकारहरू बनाउन मनपर्छ। क्वारेन्टाइन बसाइमा युट्युब हेरेर पास्ता बनाउन सिकेको छु। मुम्बईबाट फर्किएकी नायिका बेनिसा हमाल अहिले सेल्फ क्वारेन्टाइनमा छिन्। उनी भान्सामा धेरै समय बिताउँछिन्। उनले धेरै परिकार बनाउन सिकिसकेकी छिन्। बेनिसा भन्छन्, क्वारेन्टाइन बसाइमा मैले सिकेका परिकारहरू धेरै छन्। बेनिसाले विभिन्न परिकारहरू बनाउनका लागि युट्युबबाट सिकेकी हुन् भने केही परिकार बनाउन आफ्नो दिदीको सहयोग लिएकी छिन्। सेलरोटी र मोमो बनाउन मैले दिदीबाट सिकेँ, बेनिसा भन्छन्। अन्य परिकारहरू चाहिँ युट्युबबाट नै सिकेको हुँ।
बेनिसा आफूलाई माछाका परिकार बनाउन मन पर्ने बताउँछिन्। नायिका पूजा शर्मा पनि भान्सामा छिरिरहेकी हुन्छिन्, तर पकाउन भने उति पोख्त छैनिन्। क्वारेन्टाइनको बसाइमा उनलाई भान्सामा धेरै पटक पुर्याएको छ। उनले रसगुल्ला र मोमो बनाउन सिकेकी छिन्। पूजा भन्छिन्, मलाई रसगुल्ला ट्राई गर्न मन थियो, त्यो रहर पूरा भएको छ। मैले घरमा नै मोमो पहिलो पटक बनाए। पूजालाई भान्सामा छिरेर विभिन्न आइटम बनाउन खुब जाँगर चल्छ। उनलाई मनपर्ने परिकार भएकाले पनि चिकन पकाउन उनी आफै अघि सर्छिन्। नायिका प्रियंका कार्कीले भने लकडाउनको समयमा कुनै नौलो परिकारको अभ्यास गरेकी छैनन्। उनलाई त्यो फुर्सद पनि छैन। प्रियंका भन्छिन्, म अहिले जस्ट अनादर लभ स्टोरीको दोस्रो सिरिज र दुई विदेशी प्रोजेक्टमा काम गरिरहेको छु, त्यसैले नयाँ टेस्ट गर्ने समय नै छैन। प्रियंका नयाँ परिकार अभ्यास गर्नका लागि बाहिर सामान लिन जानुपर्ने भएकाले अहिले त्यो सम्भव नभएको बताउँछिन्। नयाँ टेस्ट गर्न त सामान त्यही अनुसारको हुनुपर्छ, जुन सामान हामीसँग हुँदैन। प्रियंका भन्छिन्, लकडाउनले गर्दा पुरै बन्द छ, सामान ल्याउन गाह्रो छ, त्यसैले नयाँ टेस्ट गर्न पनि गाह्रो छ। प्रियंका नयाँ घरमा श्रीमान आयुष्मान देशराज जोशीसँग बस्दै आएकी छिन्। त्यहाँ प्रियंका आफै खाना बनाउँछिन्। उनी भन्छिन्, हामी दुवै खानामा शौकिन होइनौ, त्यसैले एकपटक पकाएको खानेकुरा दुईचोटि पुगिहाल्छ। त्यो माथि हामी दिनको एकचोटि मात्र खाना खान्छौं। भान्सामा कमै मात्र छिर्ने नायिका पर्छिन् स्वस्तिमा खड्का। उनलाई साधारण खाना बनाउन आउँछ, तर नयाँ परिकार बनाउन उनले कुनै अभ्यास गरेकी छैनन्। स्वस्तिमा भन्छिन्, घरमा हेल्प गर्नेहरू नै खाना बनाउनुहुन्छ, मैले त्यस्तो नयाँ केही अभ्यास गरेकी छैन। आफूले जे दिए पनि मिठो मानेर खाइदिने स्वस्तिमाले बताउँछिन्। अन्य धेरै सेलिब्रेटीहरू भान्सामा छिरिरहेको समयमा स्वस्तिमालाई किन भान्सा छिर्ने रहर भएन त भन्ने प्रश्नमा उनले भनिन्, छिर्दै नछिर्ने भन्ने होइन, तर नयाँ परिकार अभ्यास गर्न भने छिरेकी छैन। यो खबर हामीले अनलाइन खबरबाट लिएका हौं।